कमरेडलाई यो बोतले स्मृति दिवस, 24औं स्मृति दिवसका सन्दर्भमा आयोजित यो अर्थपूर्ण कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेल, नेकपा मालेका महासचिव कमरेड सीपी मैनाली र नेपाली कम्युनिस्ट पार्टीका अरू सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू अनि यो कार्यक्रममा उपस्थित सबै दलका नेता साथीहरू र अन्य कमरेडहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म दोलखा जिल्लाका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो कार्यक्रम आयोजना गरेर शहीदहरूको बलिदानप्रति सम्मान र श्रद्धा प्रकट गर्ने काम त भयो नै, त्योभन्दा बढी विभिन्न वामपन्थी दलका नेताहरूलाई र कार्यकर्तालाई एकै ठाउँमा ल्याएर एउटा गोष्ठी शहीदहरूका सपना र वामपन्थीहरूको कार्यभारबारे जसरी आयोजना गर्नुभयो, त्यसले यो एउटा औपचारिक शहीदहरूको सम्मान कार्यक्रम मात्रै नभएर शहीदहरूका सपना पुरा गर्न अब अगाडि कसरी जानुपर्छ भन्ने बारेमा पनि एउटा विवाद, बहस, विमर्श गर्ने एउटा विशिष्ट कार्यक्रम बन्न गएको छ। त्यस अर्थमा म यो कार्यक्रमको बारेमा आयोजना गर्ने सोच राख्ने कमरेडहरू, आयोजना गर्ने र यसलाई यो रूपमा सफल पार्ने जो पहल कदमी लिनुभयो ती कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र म ती बोतलेका ती तमाम शहीदहरू, 15 जना शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु र उहाँका सबै शोकमा परेका सबै परिवारका सदस्यहरूलाई पनि म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र म तपाईहरूलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु, जनयुद्धका थुप्रै मोर्चाहरू निकै चर्चामा पनि भए। बागमतीकै सन्दर्भमा दोरम्बा हत्याकाण्ड राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि निकै चर्चित भयो र त्यसले निरङ्कुश राजतन्त्रका विरुद्धको आन्दोलनलाई नयाँ उचाइमा उठाउनको लागि दोरम्बाका शहीदहरूको बलिदानले निकै ठुलो भूमिका खेल्यो। त्यसकै हाराहारीमा यो बोतलेको मोर्चा पनि हो, तर यो मोर्चा चाहिँ जति हाइलाइट हुनुपर्ने, स्थापित हुनुपर्ने, ती शहीदहरूलाई जुन स्तरबाट सम्मानित गर्नुपर्ने त्यो कहीँ न कहीँ हामीबाट अलि ओझेलमा परेकै थियो। र आजको यो कार्यक्रम मार्फत खालि औपचारिक ढङ्गले नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रमको रूपमा मात्रै होइन, नेपालका प्रमुख वामपन्थी राजनीतिक दलहरू र नेताहरूको पनि सहभागितामा यो कार्यक्रम राखेर मैले के महसुस गरेँ भने बोतलेका शहीदहरूलाई एउटै कार्यक्रम मार्फत गुणात्मक ढङ्गले स्थापित गर्ने, त्यो बलिदानको महत्त्वलाई स्थापित गर्ने काम भएको छ। यस अर्थमा पनि म आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। एकै पटकमा हामी सबैले यसको महत्त्वको बारेमा र ती शहीदहरूलाई सम्मान गर्ने बारेमा यहाँ धेरै विचारहरू पनि व्यक्त भए, औपचारिक मात्रै होइन। सीपी मैनालीले जसरी राख्नुभयो, शहीदहरू कुनै पार्टी विशेषका मात्रै हुँदैनन्, सामाजिक रूपान्तरणको निम्ति र क्रान्तिको निम्ति जीवन अर्पण गर्ने शहीदहरू जनताको साझा सम्पत्तिका रूपमा हुन्छन्।
र ती कहिल्यै मर्दैनन्, ती अजर अमर हुन्छन्। केही समय तिनीहरूको बारेमा ओझेलमा पार्न सकिएला, तर इतिहासले जहिले पनि जनताको लागि, राष्ट्रको लागि, स्वतन्त्रता र मुक्तिको लागि लड्ने योद्धाहरूलाई पटक पटक चिहानबाट खोतलेर भए पनि फेरि प्रेरणाको रूपमा जीवित मान्छेहरूका लागि एउटा नयाँ दिशानिर्देशको भूमिका उनीहरूले खेलिराखेकै हुन्छन्। प्रसिद्ध कवयित्री पारिजातले एउटा कवितामा लेख्नु भएको छ, कहाँ मर्दा रहेछन् र शहीदहरू, ती त कहिल्यै मर्दा र अमर हुने रहेछन्, ती त भित्तामा नारा बनेर लेखिँदा रहेछन्, सडकमा जुलुस बनेर अगाडि बढ्दा रहेछन्, यस्तै यस्तै भने जस्तै शहीदहरू कहिल्यै मर्दैनन्, ती जहिले पनि जीवन्त रूपमा अगाडि प्रेरणा दिइराखेका हुन्छन्। आज पनि हामी सबैले शहीदहरूको बारेमा समान धारणा राख्यौँ। म सबै वक्ता कमरेडहरू जसले शहीदहरूको महत्त्व र भूमिकाबारे आफ्ना धारणा राख्नुभयो, हामी सबै आधारभूत रूपले एकै ठाउँमा रहेछौँ। शहीदहरूको परिभाषा, शहीदहरूको भूमिका र महत्त्वलाई बुझ्ने सन्दर्भमा सामन्तवाद र साम्राज्यवादका विरुद्ध राष्ट्रिय स्वाधीनता र जनवादका निम्ति, मुक्तिका निम्ति लड्ने सशस्त्र सङ्घर्षमा लडेर मृत्युवरण गर्ने हौँ या जनआन्दोलन र जनसङ्घर्षमा शान्तिपूर्ण आन्दोलनमा लडेर मृत्युवरण गर्नेहरू हुन्, ती सबै महान छन्। र हामीले पछिल्लो पटक सरकारबाट शहीदहरूको परिभाषा गर्दा पनि ती सबै शहीदहरूलाई समान ढङ्गले सम्मान पनि गरिनुपर्दछ र तिनीहरूको इतिहासलाई त्यसरी नै लिपिबद्ध पनि गरिनुपर्छ भन्ने निर्णय गरेका थियौँ। आज म यसमा गर्व व्यक्त गर्न चाहन्छु कि हामी सबै क्रान्तिको बारेमा, शहीदहरूको बारेमा, निरङ्कुश तन्त्रका विरुद्धको लडाइँको बारेमा समान धारणा राख्छौँ भन्ने कुरा यहाँ प्रष्ट प्रकट भएको छ। त्यसै गरी आजको आवश्यकता के हो त? हामीले यति बेला शहीदहरूलाई सम्झने, बोतलेका शहीदहरूलाई सम्मान गर्ने, शहीद परिवारहरूलाई सम्मान गर्नुको आजको हाम्रो तात्पर्य के हो भन्दा आज देश जुन राजनैतिक सङ्कट भनौँ अप्ठ्यारो स्थितिबाट गुज्रिएको छ, भाद्र 23-24 पछि जस्तो परिस्थिति बनेको छ र अहिले निर्वाचनपछि बनिएको झन्डै दुई तिहाईको भनिएको सरकारका काम कारबार र क्रियाकलापले जनतामा जे सन्तास पैदा गरेको छ, यो परिस्थितिमा हामीले शहीदहरूलाई सम्झने, वामपन्थीहरू एकै ठाउँमा बसेर विमर्श गर्नुको तात्पर्य के हो भन्ने कुरामा पनि मैले सुन्दा र मैले बुझ्दा हामी आधारभूत रूपमा एकै ठाउँमा छौँ, आधारभूत रूपमा। किनभने यति बेला हामीले विगतको समीक्षा गर्ने, कहाँ कमजोरी भयो हाम्रो गम्भीर रूपले विमर्श गर्ने, त्यसको आत्मसमीक्षा गर्ने र अगाडिको लागि फेरि कार्यदिशा बनाउँ, कार्यक्रम नीति निर्धारण गर्ने मुख्य आवश्यकता त्यो हो। पुरानै तरिकाले हुँदैन, अलि नयाँ तरिकाले जानुपर्छ भन्ने विचारहरू पनि यहाँ सिपिजीदेखि लिएर शङ्करजी र माधव नेपालजीसम्म आउँदा मूलभूत रूपमा तिनै कुराको वरिपरि नै विचारहरू व्यक्त भए। हामीले इतिहासको समीक्षा गर्नुपर्दछ, हाम्रा गल्ती कहाँ भए भन्ने कुराको विमर्श गर्नुपर्दछ र अगाडि जाने सङ्कल्प गर्नुपर्दछ। निराश हुनुपर्ने कारण छैन। इतिहासका अनुभवहरूबाट शिक्षा लिएर अगाडि जाने सङ्कल्प र दृढता गऱ्यौँ भने हामीले फेरि अगाडि जान सक्छौँ भन्ने विश्वास पनि यहाँ व्यक्त भयो। म सबै कमरेडहरूलाई यस अर्थमा धन्यवाद भन्न चाहन्छु कि आजको यो विमर्श हुन त समयको दबावमा हामी सबै केही न केही पऱ्यौँ। म त 6 बजे अर्को कार्यक्रम 6 बजेसम्म त पक्कै सकिएला भनेर अर्को कार्यक्रम निर्धारण गरेर आएको थिएँ, अहिले 6:30 बजिसक्यो। त्यहाँ साथीहरू पर्खेर बस्नुभएको होला र यो कार्यक्रम 2 बजेबाट सुरु गर्न सकेको भए सायद अलि धेरै भन्न सकिन्थ्यो जस्तो पनि लाग्छ। त्यसकारण यो कार्यक्रम अलि विशिष्ट भयो, अलि मौलिक भयो र विगतको समीक्षा गर्ने माधव नेपालजीले त अझ अगाडि बढेर 77 वर्षको नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा गर्ने एउटा टिम बनाऊ भन्ने कुरा पनि राख्नुभयो। हाम्रो त कुरा भइराखेकै थियो। त्यसै गरी 42-45 साल पछिको कम्युनिस्ट आन्दोलनको तीव्रताको पनि समीक्षा गरौँ भनेर राख्नुभयो। मलाई पनि के लाग्छ भने हामी सबै प्रमुख वामपन्थी दल र नेताहरूले सामूहिक ढङ्गले विमर्श गरेर एउटा सामूहिक टोलीले अनुसन्धान गर्ने तरिकाले चाहिँ इतिहासको अनुसन्धान र समीक्षा गर्न सकियो भने ठुलो चिज हुन सक्छ। यो अहिले भर्खरै नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि यसले उत्प्रेरणा दिन सक्छ, त्योभन्दा पनि आउने पिँढीका लागि पनि एउटा ऐतिहासिक अनुसन्धानमूलक सामग्री हामी तयार गर्न सक्छौँ, सक्नुपर्छ। अहिले हामी जसरी धक्का खाएको स्थिति अलिकति हामी चाहिँ भन्न त यहाँ धेरै ठुल्ठुला शब्द पनि प्रयोग भए, हामी कहीँ न कहीँ सङ्कटमा भएको यो स्थितिबाट अगाडि जानको लागि एउटा सङ्कल्पसहित हामीले समीक्षा गर्नै पर्दछ। मैले अब जसरी कमरेडहरूले राख्नुभयो, मैले पनि जनयुद्धको तयारी कसरी गरियो, जनयुद्धभरि के के भयो, यो सबै कुरा भन्ने हो भने 2-4 घन्टा मैले बोल्नुपर्ने हुन्छ, त्यो त सम्भव छैन। त्यही पनि म कमरेड माधव कुमार नेपाललाई धन्यवाद भन्न चाहन्छु। उहाँले जनयुद्धको कसरी तयारी भएको थियो र कुन सङ्कल्प र दृढताका साथ यो अगाडि आयो भन्ने कुरा भन्नुभयो। म यो कुरा पनि भन्न चाहन्छु, त्यति बेला नेकपा एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा कमरेड माधव कुमार नेपाल र म पनि त्यति बेलाको नेकपा मसालको एउटा भर्खरको युवा नेताको रूपमा उपत्यकामा हामी लगातार संवादमा हुन्थ्यौँ। 42 सालदेखि 46 सालको अवधिमा धेरै नै। अनि जनयुद्ध सुरु भइसकेपछि पनि मानिसहरूलाई लाग्छ जनयुद्धपछि त हामीले बोलचालै बन्द गरे होला, त्यस्तो होइन। जनयुद्ध सुरु भएको 2 वर्ष पुग्दा नपुग्दै नेकपा एमाले र नेकपा माओवादीको बीचमा जति बैठकहरू, छलफलहरू, बहसहरू, विमर्शहरू, आलोचनाहरू, आत्मालोचनाहरू अरू कसैसँग भएको छैन, थिएन। धेरै ठाउँमा बैठकहरू भए, अहिले म त्यसको लामो व्याख्या गर्न सम्भव छैन। जनसङ्घर्ष र जनआन्दोलनको नेताको हैसियतले, पार्टी त्यसको नेतृत्वकर्ताको हैसियतले नेकपा एमालेमा कमरेड माधव कुमार नेपाल हुनु र जनयुद्धको नेतृत्वकर्ताको रूपमा म आफै हुनु र हाम्रो बीचमा लगातार पञ्चायत विरोधी आन्दोलनमा पनि र अनि निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनमा नै हाम्रो सहकार्यले निकै ठुलो भूमिका खेलेकै हो। म सबै कमरेडहरूलाई, मित्रलाई एकचोटि यो कुरालाई गहिरो गरी चिन्तन गर्न, अध्ययन गर्न पनि म अपिल गर्न चाहन्छु। यदि त्यसो हुँदैन थियो भने सम्भवतः 12 बुँदे समझदारी, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देश ल्याइ पुर्याउन तत्काल सम्भव नहुन सक्थ्यो। यस अर्थमा हाम्रो सहकार्यको निकै ठुलो रणनैतिक भूमिका थियो। हामी संविधान सभाबाट नयाँ संविधान उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकार सहितको समावेशी समानुपातिक संविधान बनाउने ठाउँसम्म हामी सफलतापूर्वक नै अगाडि बढेको हो। म कमरेडहरूलाई यो कुरा विशेष रूपले स्मरण गराउन चाहन्छु। संविधान बन्न नदिने कसरतहरू विभिन्न शक्ति केन्द्रहरूका थिए। शान्ति सम्झौता हुन नदिने कसरत विभिन्न शक्ति केन्द्रका र देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूका थिए, तर हामी विजयी भयौँ, उनीहरू सफल हुन दिइएन। शान्ति सम्झौता पनि भयो, संविधान सभा पनि दुईचोटि गरेर भए पनि भयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पनि बन्यो। जनताले एक हदसम्म अधिकार प्राप्तिको लडाईँमा सफलता पनि प्राप्त गरे। अनि संविधान घोषणा भएपछि हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। हामी सबै मिलेर त्यसको पनि सामना गर्यौँ र हामी त्यसमा पनि विजयी नै भयौँ। हामीले नेपालको भूगोल र जमिन कति हो, विगतमा कसरी हाम्रोबाट गयो भन्ने बारेमा छलफल गर्यौँ र सदनबाट सर्वसम्मत रूपले हामीले नयाँ नक्सा जारी गरेर एउटा ऐतिहासिक भूमिका पनि हामीले खेलेकै हो। र अनि हामीले फेरि भौतिक पूर्वाधारको क्षेत्रमा अहिले शङ्करजीले अलिकति उठाउँदै हुनुहुन्थ्यो, हामीले धेरै काम गरेकै हो। गर्दै नगरेको भने जस्तो गरी जो प्रचार गरिन्छ त्यो सत्य होइन। चाहे पूर्वाधार विकासको कुरा गरौँ, चाहे शिक्षा स्वास्थ्यको कुरा गरौँ या अन्य क्षेत्रमा हामी अगाडि बढेकै हो। तर गल्ती कहाँ भयो, अब म लामो व्याख्या नगरिकन म गल्ती कहाँ भयो भन्ने हामी जहाँ छलफल गर्दैछौँ नेपाली कम्युनिस्ट पार्टीभित्र, र म आफैले हिजो निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध संयुक्त आन्दोलनको एकजना सक्रिय युवा नेताको हैसियतले म भर्खरै मात्रै पार्टीको महामन्त्री भएको थिएँ, त्यति बेलाको अनुभव। अनि संसदमा त्यति बेला फेरि सशस्त्र सङ्घर्षको सुरुवात गर्ने भनेर हतियार र तालिम गरिसकेको पार्टीलाई 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको परिस्थितिमा अब सशस्त्र सङ्घर्षको स्थिति छैन, हामी पनि संसदमा जानुपर्छ भनेर पार्टीलाई फेरि घुमाएर शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्ने ठाउँतिर लगेर तेस्रो पार्टी बनाएको अनुभव। अनि 4-5 वर्ष नपुग्दै राष्ट्रिय स्वाधीनतामा आएको सङ्कट, जनतामा देखा परेको असन्तुष्टि र आक्रोश, अनि त्यति बेला नेपाली काङ्ग्रेसको सरकारले गरेका थुप्रै ज्यादतीहरू जसको अहिले व्याख्या गर्न सम्भव छैन, त्यसको विरोध गर्ने सन्दर्भमा हामी जनयुद्धमा जाने निर्णय गऱ्यौँ, जनयुद्धमा गयौँ। अब त्यसको लामो कथा अहिले सम्भव छैन। मानिसहरूले जनयुद्ध अब तुरुन्तै सिद्धिन्छ, यो धेरै धेरै कुराहरू भए, तर जनयुद्ध रोकिएन। 10 वर्षसम्म पुग्दा बरु एउटा ठुलो शक्ति आर्जन गरेर अनि जनआन्दोलनसँग समायोजन गरेर गणतन्त्रसम्म नेपाल ल्याइ पुर्याउनमा महत्त्वपूर्ण भूमिका खेलेको गौरवशाली अनुभव समेत मैले सम्झिराखेकै हुन्छु। अनि संविधान बनाउने बेलामा अथवा शान्ति सम्झौतामा एउटा हस्ताक्षरकर्ताको नाताले मेरा त्यहाँ अनुभूति र अनुभवहरूको एउटा ठुलो भण्डार नै छ भन्ने लाग्छ मलाई। त्यसै गरी संविधान निर्माण र निर्वाचनतिर लैजाने र देशलाई राष्ट्रिय रूपले एकताबद्ध गर्ने क्रममा पनि यी सबै अनुभवहरूबाट आउँदै गर्दा गल्ती कहाँ भयो भन्नेमा म पुग्न खोज्दैछु र यसमा सबैले पनि विमर्श होस् भन्ने मेरो तपाईँहरू सबैलाई अनुरोध पनि छ। शान्ति सम्झौताभन्दा अगाडिसम्म, अझ भनौँ संविधान घोषणा गर्ने बेलासम्म हामी ठिकै ट्र्याकमा अगाडि बढ्दै थियौँ। संविधान घोषणा भइसकेपछि हाम्रो कमजोरी त्यहीँबाट सुरु भयो भन्ने लाग्छ मलाई। त्यो हामी पहिला चाहे जनआन्दोलन गरौँ चाहे जनयुद्ध, हामी सबैको साझा रणनीतिक लक्ष्य के थियो भने सामन्तवादलाई परास्त गर्नु, साम्राज्यवादी हस्तक्षेपलाई परास्त गर्नु, निरङ्कुश तन्त्रलाई परास्त गर्नु र गणतन्त्रसम्म जनगणतन्त्र या जनवादी क्रान्तिलाई पूर्णता दिनुमा हाम्रो साझा रणनीति थियो। म कमरेडहरूलाई मेरो यो विषय गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। तर हामी संविधान घोषणा भएर हामी सरकारको नेतृत्व गर्न थालेपछि हामीले रणनीति छोडिदियौँ। रणनीति यद्यपि हामीले भन्यौँ अब समाजवादतिर जाने हाम्रो रणनीतिक लक्ष्य हो भन्ने कुरा त हामीले भन्यौँ, तर विचार निर्माणको दृष्टिकोणले, विचारको विकासको दृष्टिकोणले, बहसको दृष्टिकोणले, रणनीति निर्माणको दृष्टिकोणले हामीले समाजवादतिरको यात्रामा हामी अगाडि गएनौँ। नाम मात्रको किताबमा लेख्न चाहिँ हामीले लेख्यौँ, दस्तावेज पारित पनि गऱ्यौँ, तर पार्टी आन्दोलन र जनतासँगको हाम्रो सम्बन्धलाई समाजवादतिरको यात्रा अनुसारको बनाएनौँ अथवा वर्ग सङ्घर्षसँगको हाम्रो सम्बन्धलाई समाजवादतिर यात्रा गर्ने जस्तो बनाएनौँ। बरु हामी ट्याक्टिकल कुरामा, कार्यनैतिक कुरामा यति धेरै भुल्यौँ भनौँ कि यति धेरै फस्यौँ पनि भन्न सकिन्छ। हामी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने, सरकार बनाउने, सरकार गिराउने, त्यसैमा सफलता देख्ने र त्यही नै यति भएपछि हुन्छ भने जस्तो गरी जो हामी चल्यौँ, गल्ती त्यही नै भयो। मेरो विचारमा हामी त त्यसरी सरकार बनाउने र गिराउने कुरालाई नै सफलता र असफलताको रूपमा लियौँ। हाम्रो वर्गसँग, मजदुर किसानसँग, उत्पीडित समुदायसँगको हाम्रो सम्बन्ध बिस्तारै कमजोर हुँदै गयो, कृत्रिम जस्तो हुँदै गयो, जीवन्त भएन। नेताहरू सदरमुकाम र राजधानीमा बस्ने र उनीहरूको जीवनशैली जनताले नजिकबाट हेर्दै जाँदा यी कम्युनिस्ट जस्ता छैनन्, समाजवादी जस्ता छैनन् भन्ने महसुस जनताले गर्दै जाने स्थिति बन्यो। हामी भने किताबमा लेखिएकै छ, दस्तावेजमा भनिएकै छ भनेर सरकारै बनाउने कुरामा अब माथि तपाईँहरूले जब हेर्नुहुन्छ पार्टीका ठुला ठुला नेताहरू विचारको विकास र विचारमा विमर्श गर्नेतिर भन्दा मन्त्री बन्ने र प्रधानमन्त्रीतिर बन्ने नै केन्द्रित भएको देखेपछि प्रदेशका हाम्रा नेताहरू पनि त्यही मन्त्री बन्ने र मुख्यमन्त्री बन्नेमा केन्द्रित हुनु स्वाभाविकै भयो। अनि तल स्थानीय तहमा पनि पालिकाको नेतृत्व लिने, वडा अध्यक्ष बन्ने, पालिका अध्यक्ष बन्ने, त्यसको निम्ति चाहिँ कम्युनिस्ट आदर्शबाट हामी कहीँ न कहीँ विचलित भयौँ। गल्ती मुख्यतः त्यहीँ भएको हो भन्ने मलाई लागेको छ। र आजको यो कार्यक्रम मार्फत म सबै नेता कमरेडहरूलाई हामी रणनीतिबाटलाई हामीले छोड्यौँ, कार्यनीतिमा बढी रमायौँ र गल्ती त्यहीँबाट भयो। हाम्रो वर्गसँग, हाम्रो जनतासँगको सम्बन्ध हाम्रो त्यहीँबाट कमजोर बन्दै गयो। एक पोइन्ट। मेरो दोस्रो पोइन्ट के हो भने यसैसँग जोडिएको हाम्रो दुश्मन, हाम्रो वर्ग बैरी साम्राज्यवाद, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, दलाल पुँजीपति नोकरशाहहरू। अहिले यहाँ एलेन्डेको सन्दर्भ ल्याउनु भयो सिपिजीले, त्यो सन्दर्भ पनि छ यहाँ। उनीहरू केमा लागे भने त्यति बेला लोकतान्त्रिक गणतन्त्र आउन नदिनको निम्ति, शान्ति सम्झौता हुन नदिनको निम्ति ठुल्ठुला विश्व महाशक्तिहरू लागेका थिए। नेपालमा शान्ति सम्झौता हुन हुँदैन, 12 बुँदे हुन हुँदैन, संविधान सभाबाट संविधान बन्न हुँदैन भनेर जो लागेका थिए हामीले मानेनौँ। उनीहरूको 12 बुँदेमा सही गर्ने नेताहरूलाई राम्रो थाहा छ। त्यति बेला अमेरिकाको नेपाली प्रतिनिधि हामी 12 बुँदे गर्दै गर्दा यसलाई रोक्नको लागि निकै ठुलो बल त्यहाँ भएको थियो, हामी रोकिएनौँ। त्यसको लामो व्याख्या गर्ने समय छैन। हामी अगाडि बढ्यौँ। संविधान बन्न नदिन निकै कसरत भयो, हामी मानेनौँ, अगाडि बढ्यौँ। यो सबैबाट नेपालमा कम्युनिस्टहरू र अनि कङ्ग्रेसको पनि अब यहाँ अघि सिपिजीले भन्नुभयो उदार पुँजीवाद, किनभने पुँजीवादमा पनि दुईटा ट्रेन्ड प्रवृत्तिहरू छन्, एउटा लिबरल बुर्जुवा, एउटा नियो लिबरल बुर्जुवा भनिन्छ। एउटा अलि निरङ्कुश खालको फासिस्ट प्रकृतिको, एउटा अलि मिलेर जानुपर्छ, केही न केही डेमोक्रेटिक ढङ्गले जानुपर्छ भन्ने प्रवृत्ति। हामी त्यति बेला नेकपा माओवादी र नेकपा एमाले समेतले समझदारी गरेको लिबरल बुर्जुवासँग हो। तपाईँ हेर्नुभयो भने लिबरल बुर्जुवा यदि काङ्ग्रेसको नेतृत्वमा कट्टरपन्थी हाबी भइराखेको भए 12 बुँदे हुन सम्भव थिएन।
46 सालको ऐतिहासिक जनआन्दोलनमा गणेशमान जस्ता अलि लिबरल डेमोक्रेटिक सोच राख्ने नेताहरू कमान्डमा नभएको भए 46 सालको ऐतिहासिक जनआन्दोलनमा पञ्चायती निरङ्कुशताको अन्त्य हुने थिएन। पछिल्लो पटक माधवजी र गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूले अथवा एमालेका सबै नेताहरू, मैले कुनै खास व्यक्ति मात्रै भन्दै छैन, सबै नेताहरूले पनि लिबरल बुर्जुवासँग सम्झौता गरेर भए पनि निरङ्कुश तन्त्रको अन्त्य गर्नुपर्छ भन्नेमा हामी एक ठाउँमा नआएको भए पनि हामी यो गणतन्त्रको यो ठाउँमा हामी आइपुग्ने थिएनौँ। तर गणतन्त्र आइसकेपछि हामीले यी विषयहरूमा सोच्न, विचार गर्न बिस्तारै बिस्तारै छोड्दै गएकोले नै आजको परिस्थिति बनेको छ। र अब हामीले एउटा नयाँ सङ्कल्प, अब फेरि एकचोटि रणनीतिमा केन्द्रित भएर बहस गर्ने, रणनीति क्लियर गरिसकेपछि र त्यसमा पर्याप्त शक्ति, साधन र स्रोत केन्द्रित गरिसकेपछि कार्यनीति पनि चाहिन्छ। फेरि मैले यसो भन्नुको अर्थ कार्यनीति नभए हुन्छ भनेको होइन। फेरि कार्यनीतिमा पनि हामीले कति बेला कोसँग सहकार्य गर्ने, कोसँग नगर्ने भन्ने कुरा पनि हामीले ध्यान दिनै पर्छ। यति कुरा गहिरो गरी विचार गर्ने हो नेपाली कम्युनिस्ट आन्दोलनका नेता, कार्यकर्ता, बुद्धिजीवी सबैले भने हामी नयाँ दिशा दिन सक्छौँ भनेर म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। अर्को कुरा एउटा के भने कम्युनिस्ट आन्दोलनको विकास जहिले पनि वाद विवाद संवादको प्रक्रियाबाट अगाडि बढेको छ। वाद विवाद हुन्छ, बहस हुन्छ, विभाजन पनि हुन्छ, फेरि एकता हुन्छ, फेरि विभाजन हुन्छ, हुँदै हुँदै जान्छ। यो मार्क्स एङ्गेल्सको पाला नि भयो, प्रथम अन्तर्राष्ट्रियको पाला पनि भयो, त्यसपछि पनि भयो। लेनिनको नेतृत्वमा क्रान्ति हुँदा पनि अघि हाम्रो शङ्करजीले ध्यान आकर्षण गराउनु भयो। म के भन्न चाहन्छु भने अलि हामी मिल्यो भने सर्लक्कै मिल्ने, मिलेन भने बेसरी गाली गलौज गरेर शत्रुतापूर्ण हुने, यो बारे पनि समीक्षाको विषय त छ, समीक्षा पक्कै पनि गर्नुपर्छ। तर मलाई के लाग्छ भने हामी कम्युनिस्टहरू अलि बढी विचारलाई, राजनीतिलाई, प्रवृत्तिलाई, दृष्टिकोणलाई महत्त्व दिने भएको हुनाले गलत भन्ने लाग्यो भने हाम्रो भाषा अलि कडा हुन्छ नै। यो भएपछि अब कहिल्यै मिलिँदैन भने जस्तो गरी सोच्न पनि हुँदैन। म के सम्झिन्छु भने मार्क्स आफैले कैयौँ आफ्ना समकालीन समाजवादी आन्दोलनका नेताहरूलाई भनेका कठोर बाण चाहिँ बिज्ने गरी, मुटु छेड्ने गरी भनेका कुराहरू। अझ म के उदाहरण दिन चाहन्छु भने लेनिन स्वयंले त्रतस्कीसँग विवाद हुँदा यो दुई जिब्रे फटाहा, जाली, झेली, यो जति अविश्वसनीय मान्छे कोही छैन भनेको मलाई लाग्छ शङ्करजीले पक्कै पढ्नुभयो होला। अनि 17 सालको क्रान्तिको नजिक गएपछि पुरै सेना बनाउने जिम्मा नै लेनिनले त्रतस्कीलाई नै दिनुभयो र उहाँले भन्नुभयो हामीसँग एउटा विलक्षण प्रतिभा छ जसले सेना निर्माणको कामलाई त्यही विलक्षण प्रतिभासहित अगाडि बढाउँछ भनेर त्रतस्कीको प्रशंसा गर्नुभयो। यस्तो हुन्छ कमरेडहरू, कम्युनिस्ट आन्दोलनमै हुन्छ यस्तो, बुर्जुवामा त्यति हुँदैन। एकचोटि लेनिनलाई यो प्रश्न सोधिया थियो मानिसहरूले, किन अरू त बडो भद्र भाषा प्रयोग गर्छन्, मिठो बोल्छन्, कस्तो गर्छन्, यी कम्युनिस्टहरू त एकले अर्कालाई गाली गर्न पर्यो भने भित्तामै पुर्याउने गरेर भन्ने के हो कमरेड भनेर लेनिनलाई सोधेका छन् कार्यकर्ताहरूले। सोद्धाखेरि लेनिनको जवाफ के छ भने बुर्जुवालाई त सबै लुट्ने कुरा मिल्छ, मजदुरलाई गरिबलाई लुट्ने हो, त्यो लुटेको सम्पत्ति बाँडफाँड कसरी गर्ने भन्ने बाहेक तिनीहरूको केही विवाद छैन। हामी त मजदुर वर्गको निम्ति जीवन मरणको लडाइँमा छौँ, थोरै गडबड खायो भने त हाम्रो वर्ग बर्बाद हुन्छ भन्ने कारणले हाम्रो तिखो सङ्घर्ष हुने कारण त्यो हो भनेर लेनिनले भन्नुभएको छ। यो पनि ध्यान दिन लायक छ। सबै विवाद तिखो भयो, अब त्यसकारण फेरि अस्ति त्यत्रो गाली गर्ने, अब आज फेरि मिल्ने भन्न हुँदैन। अस्ति एउटा परिस्थिति थियो भनियो, त्यसको समीक्षा गर्ने त मैले अघि भनिसकेँ, समीक्षा गरौँ, गल्ती कमजोरी भएको छ भनेपछि सच्याउँ। तर आज देशको आवश्यकता जुन राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, लोकतान्त्रिक आन्दोलन के हुने हो भन्ने प्रश्न छ भने जब देशले आवश्यकता ठान्यो भनेपछि हामी फेरि मिल्न चाहिँ यो र त्यो कुनै बहानाबाजी गर्न हुँदैन, बोल्डली दृढताको साथ सहकार्य गर्न अगाडि बढ्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। यस्तो हुन्छ, जताकतै हुन्छ। त्यसकारण यो कुरालाई पनि हामीले अनौठो मान्ने, हिजो विवाद किन गरिस् त, आज किन मिल्न खोजेको भन्ने हुँदैन। हिजो एउटा परिस्थितिमा विवाद भयो, त्यसको समीक्षा गरौँ। अहिले सिपिजीले भने जस्तो समीक्षा गर्न तयार, तर आजको आवश्यकता मुख्यतः concrete analysis of the concrete condition भन्छ। ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो। आजको परिस्थितिले माग गर्छ भने लेनिनले त सुँगुरको खोरमा नि जाने भन्नुभएको छ नि त। हाम्रो पनि नेपालमा उखान छ नि त, अब राम्रो कामको निम्ति त कोरीको पनि पाउ मोल्ने भन्छ, हामी त कोरी त होइनौँ। त्यसकारण तर्सेर नेतृत्व हुँदैन, बोल्डली अगाडि जाने हो। तर अहिले अब जसरी सुकुम्बासीका विरुद्ध, मजदुरहरूका विरुद्ध, विद्यार्थीहरूका विरुद्ध, ट्रेड युनियनका विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध सरकारका गतिविधिहरू अगाडि बढेका छन्, यस्तो बेलामा देश बचाउने र आन्दोलन बचाउने प्रमुख काम हो। त्यसमा हामी अहिले सहकार्य, हामीले भनेका छौँ अहिले पार्टी एकता भनेर यो सहकार्य गर्ने बित्तिकै पार्टी एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपर्नु। सहकार्य एक खालको कार्यगत एकता हो, त्यो इस्यु अनुसार हुँदै जाने हुन्छ। पार्टी एकता भनेको विचार, राजनीति, सङ्गठन, सिद्धान्त, धेरै कुरा त्यसमा विचार गरिनुपर्छ। हामीले हिजो पक्कै पनि एकता गर्दा धेरै वैचारिक राजनीतिक तयारी नगरेको हुनाले बिग्रेको चाहिँ पक्कै पनि हो। तर त्यो नेताहरूले मात्रै गरेको भन्न पनि मिल्दैन। नेताहरूले त गरियो, नेताको काम त नेतृत्व गर्ने हो नि, गर्छन् नेताहरूले, गर्न पर्छ, कहिलेकाहीँ कठोर निर्णय लिनु पनि पर्छ। तर म के भन्न चाहन्छु, तपाईँहरू सबै पनि दुवै पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकले खुसियाली मनाएर, उत्सव मनाएर, स्वागत गरेर 2/3 बहुमतको भोट जम्मा गरे होइन, त्यो नेताहरूले मात्रै गरेर भएको त होइन नि। तपाईँहरू सबै नलागेको भए त्यस्तो उत्पात कसरी हुन्थ्यो? त्यही हामी सबै जिम्मेवार छौँ। नेताहरूलाई मात्रै गाली गरेर पनि पुग्दैन। पक्कै पनि प्रमुख जिम्मेवारी नेताहरूले नै लिन पर्छ, यसमा पनि मेरो विमति होइन। मुख्य जिम्मेवार नेताहरू नै हुन्छन्। तर नेताहरूलाई बेसरी गाली गर्ने अनि आफू चाहिँ बडो चाहिँ दुधले नुहाएको जस्तो, चोखै छु जस्तो गरी कुरा गर्यो भने त्यहाँ पनि कुरा मिल्दैन। त्यसकारण हामी द्वन्द्ववादी हुनपर्छ, हामी भौतिकवादी हुनपर्छ। अहिले राष्ट्रले एकताको माग गरेको छ, सहकार्यको माग गरेको छ। खालि वामपन्थीहरूको बिचमा मात्रै होइन, नेपाली कङ्ग्रेससँग पनि जसरी हामीले 12 बुँदे समझदारी शान्ति सम्झौता गऱ्यौँ, कङ्ग्रेससँग पनि सहकार्य गर्नुपर्छ हामीले यो राष्ट्र बचाउनको लागि, गणतन्त्र बचाउन, संविधान बचाउन। कङ्ग्रेसभित्र आफै भुमरी परेको छ, हामी सबैलाई थाहा छ। भुमरी त के कङ्ग्रेसभित्र मात्रै के परेको छ र, एमालेभित्र नि परेकै छ, नेपाली कङ्ग्रेस पार्टीभित्र नि परेकै छ। भुमरीमा त हामी सबै छँदैछौँ। तर फेरि पनि हिजो त्यत्रो युद्धलाई त हामीले शान्तिमा बदल्यौँ, संविधान सभा मार्फत गणतन्त्रमा देश पुर्यायौँ भने अहिले त हामी सबै मिल्दाखेरि हामीले गर्ने राम्रा कामहरू, हामीले कमजोरी सच्याउने र सङ्कल्पसहित अगाडि बढ्ने हामीले गऱ्यौँ भने आधा काम त्यताबाट हुन्छ, राम्रो काम। आधा काम हाम्रो यो अहिलेको सरकारले गरिदिन्छ, उसले उल्टो उल्टो गरिदिएर हामीलाई मद्दत गरिरहेको छ। आधा उनले पुरा गर्छन्, आधा हामीले गर्नु पर्यो। त्यस कारण आजको आवश्यकता सहकार्यकै हो कमरेडहरू, यसमा दुविधामा नपर्नु होला। कोही कोही साथीहरूले मलाई भन्नुहुन्छ एमाले भित्रै त्यत्रो विवाद भइरहेछ, केपीको के हो के हो भन्नुहुन्छ। त्यो उहाँहरूको कुरा हो। उहाँहरूले केपीको ठाउँमा अर्को नेता ल्याउनुहुन्छ, ओके, तर अहिले त केपी नै हो नि उहाँहरूको पार्टीको अध्यक्ष। हामीले कुरा गर्नु पर्यो भने अर्कोसँग गरेर निर्णय त हुँदैन। त्यसकारण यसमा पनि दुविधामा पर्न हुँदैन। उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको पार्टीको उहाँहरूले फैसला गर्नुहोस्। तर हामीले आजको देशको आवश्यकता र वामपन्थी सहकार्यको कुरा गर्दा जो नेतृत्वमा छ उसीसँग गर्नु पर्यो। कङ्ग्रेसभित्र पनि छ थुप्रै चिजहरू, तर तपाईँहरूले देख्नुभएको छ हामीले गगन थापा नेतृत्वको कङ्ग्रेससँग पनि लगातार संवादमा छौँ। हामी सहकार्यको वातावरण बनाउन खोजेका छौँ भने अर्को कङ्ग्रेस जो बन्न खोज्दैछ उहाँहरूसँग पनि हामी सहकार्यमै छौँ। विवाद पनि हुँदै गर्छ, सहकार्य पनि हुँदै गर्छ र इतिहास यसरी नै बन्छ। यसमा हामी कोही दुविधामा बस्न चाहिँ हुँदैन, हामी बडो प्रष्ट हुनुपर्छ। अब मैले भन्नुपर्दा चाहिँ यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैले पाएको अधिकारको रक्षा गर्ने कुरामा हामीलाई के लाग्छ, नेपाली कम्युनिस्ट पार्टीलाई अहिले माधवजी र हामी जे छलफल गर्दैछौँ हामीले नै मुख्य भूमिका खेल्न जोड गर्नुपर्छ भन्ठान्छौँ, तर हामी एक्लैले गरेर हुँदैन। त्यस कारण साथीहरू खोजिनु पर्दछ। त्यसो गर्दा नेकपा एमाले लगायत वामपन्थीहरूसँग, कुनै व्यक्तिसँगको कुरा होइन, वामपन्थी शक्तिहरूसँग मेरो मोहन विक्रमजीसँग नि पटक पटक छलफल भएको छ आजभोलि। पहिलोचोटि मोहनजीले, हुन त मोहनजी हामी सबैको गुरु पनि हो, झन् चौथो महाधिवेशन स्कुलको त गुरु नै भयो उहाँ। अहिले कार्यगत एकता गरौँ भन्ने कुरामा निकै गम्भीर ढङ्गले उहाँ आउनुभएको छ। अरू पार्टीहरू पनि सबै मिलाएर सदनमा, सडकमा र आउने चुनावमा हामी दृढतापूर्वक गयौँ भने हेर्नुहोला आउने चुनावसम्म स्थितिलाई फेरि अर्को ठाउँमा पुर्याउन सकिन्छ। आत्मविश्वास नगुमाउँ, निराश नहौँ, आफ्नो ठाउँबाट अगाडि बढ्ने जमर्को गरौँ। अन्त्यमा फेरि पनि दोलखा जिल्ला पार्टीका साथीहरूलाई र यहाँ उपस्थित सबै नेता कार्यकर्ता साथीहरूलाई विशेष धन्यवाद भन्दै र राम्रो विमर्श भयो त्यसको लागि पनि सबै नेता साथीहरूलाई पनि हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
24औं बोधले स्मृति दिवस कार्यक्रमका सभापति कमरेड, मञ्चमा आसीन प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीका संयोजक कडा पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी मञ्चमा आसीन विभिन्न राजनीतिक दलहरू नेकपा एमाले, नेकपा माले सहितका नेता कमरेडहरू, मञ्चमा आसीन सबै नेता कमरेडहरू सहितका परिवारजनहरू र आज यो उपस्थित कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हामीले अहिलेसम्म विभिन्न वक्ताहरूबाट महान शहीदहरूको बलिदान, नयाँ पुस्ताको दायित्व र भावी कार्यदिशाको सन्दर्भमा एक किसिमको अन्तर्क्रियामूलक अभिव्यक्तिहरू सुनेका छौँ। म यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही कुराहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु। जब जब दोलखाको चर्चा उठ्छ, मेरो मनमा ठ्याक्कै त्यतिखेरको घटनाक्रमहरू, पुराना घटनाक्रमहरू मेरो मन मस्तिष्कमा ताजा भएर आउँछ। 2030 सालमा म सन्दर्भ थियो नयाँ पार्टी निर्माण गर्ने, नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्ने। 2028 सालमा सुरु भएको झापा आन्दोलन, झापा विद्रोहका नेता सीपी मैनाली, मोरङमा नेपाली कम्युनिस्ट पार्टी नेपाल क्रान्तिकारी सङ्गठन मार्क्सवादी लेनिनवादीसँग आबद्ध भएको नेता म, हामी दुईजनाको बिचमा 2030 सालमा भेटघाट भयो र एउटा नयाँ पार्टी सुरु गरौँ, अगाडि बढौँ भन्ने हामीले धारणा बनायौँ। त्यो धारणा बनाइसकेपछि हामी दुईटैले सल्लाह गऱ्यौँ कि पूर्वतिरको जिम्मा उहाँले लिने, पश्चिमतिरको जिम्मा मैले लिने। त्यो जिम्मा लिइसकेपछि म त्यतिखेर मोरङमा सक्रिय थिएँ, सिराहा जिल्लामा आएँ, धनुषामा आएँ, वीरगञ्जमा आएँ, काठमाडौँमा आएँ। त्यसपछि एकैचोटि म सिन्धुपाल्चोकतिर लागेँ र त्यतिखेर दोलखा जिल्लाको क्षमावती हाई स्कुलमा प्रधान अध्यापकको रूपमा हुनुहुन्थ्यो हेडमास्टर मिलनराज तुलाधर। उहाँलाई सम्पर्क गर्नका लागि म त्यहाँ पुगेँ क्षमावती। क्षमावतीमा पुगिसकेपछि उहाँलाई त्यो प्रस्ताव राखेँ मैले, नयाँ पार्टी निर्माणको प्रस्ताव। उहाँले सिन्धुपाल्चोक जिल्लाका योद्धा अमृत बोहराको नाम लिनुभयो। म पुष्करमा पुगेँ, अमृत बोहराको घरमा गएँ, उहाँलाई पनि त्यो प्रस्ताव राखेँ र हामीले 2032 सालमा एउटा नयाँ क्रान्तिकारी पार्टीको रूपमा पुराना पार्टीहरू, पुराना नेताहरू सबैलाई गद्दार भन्दै तिनीहरूले केही गर्दैनन् भन्ने ठानेर एउटा नयाँ पार्टी बनाउने आँट गर्यौँ। कोअर्डिनेसन केन्द्र बनायौँ 2032 सालको जेठ महिना। 2035 सालमा माले बनायौँ। सीपी मैनाली त्यसको सुरुमा पनि सचिव कोअर्डिनेसनको, मालेको पनि महासचिव उहाँ हुनुभयो। त्यसपछि हामीले 2047 सालमा नेकपा एमाले बनायौँ। मैले किन यो चर्चा गरेको छु भने हामी कतिजना थियौँ र औँलामा गन्ने मान्छेहरू मात्र, टर्चको बालेर खोज्दाखेरि पनि मान्छे फेला पर्दैनथे। आज जहाँ जान्छु म देख्छु, जुन जिल्लामा गए पनि, जुन प्रदेशमा गए पनि सैकडौँ कार्यकर्ताहरूको माझमा हामी सम्बोधन गरिरहेका हुन्छौँ। त्यस हुनाले सकिँदैन, पार लाग्दैन भन्ने त मलाई पच्दै पच्दैन। किन यस्तो कमजोर मानसिकता हाम्रो? किन हामी यति निरीह हुन खोजिरहेका छौँ? बरु हामीले भन्नुपर्ने कुरा के हो भने हामीले गरेका राम्रा कामहरू के छन् त्यसको पनि समीक्षा गरौँ। हामीबाट भएका कमजोरीहरू के छन् त्यसको पनि खोजी गरौँ। कमजोरीको कारणले गर्दाखेरि जनतामा निराशा बढेको छ, पार्टीप्रतिको आकर्षण, कम्युनिस्ट पार्टीप्रतिको आकर्षण घटेको छ। त्यस हुनाले त्यसको खोजी गर्ने काम गरौँ, त्रुटि सच्याउने साहस गरौँ, धुलो टकटक्याएर फेरि उठाउँ। हामी सबै चुनौतीको सामना गर्न सक्छौँ भनेर नयाँ विश्वासका साथ हामीले अगाडि बढ्नुपर्छ। म सम्झिरहेको छु 2042 सालमा कमरेड प्रचण्ड त्यो बेलामा सकेको थिएन। नेकपा मसाल थियो क्या, त्यसको नेताको हैसियतले उहाँले काठमाडौँको जिम्मेवारी पाउनु भएको थियो। म पनि तत्कालीन समयमा नेकपा मालेको नेताको रूपमा काठमाडौँको जिम्मेवारी मैले पाएको थिएँ। हामी दुईटैको बिचमा भेटघाट भयो, कुराकानी भयो, सहकार्य अगाडि बढायौँ, मजदुर आन्दोलन बढायौँ, विद्यार्थी आन्दोलन बढायौँ, वैधानिक आन्दोलनहरू अगाडि बढायौँ। पछि मैले सुने त्यतिखेर नेकपा मसालभित्र अनेक वाद विवादहरू भए। अयोध्या, मलाई त याद छैन भन्नुहोला उहाँले, को बैठकमा निकै ठुलो विवाद भएछ। केही मान्छेले भने केही पार लाग्नेवाला छैन, तिमीहरू कोही गरी खान सक्दैनौ। त्यो बेलामा आँटका साथ कमल प्रचण्डले भन्नुभयो, गरी खान्छौँ, गरेर देखाउँछौँ। र नेपालमा तपाईँलाई थाहा छ 2052 सालको फागुन 1 गते जुन उहाँको नेतृत्वमा जनयुद्ध सुरु भयो, तले नेपालको राजनीतिमा तरङ्ग पैदा गर्यो, आफ्नो हिसाबले अगाडि बढ्यो। त्यसको पनि समीक्षा गर्नु पर्ला, तर गर्न सकिँदो रहेछ। असम्भव ठानिएका कामलाई पनि सम्भव तुल्याउन सकिन्छ भन्ने कुराको उदाहरण खोज्न अन्त जानु पर्दैन। यही हाम्रो देशमा, हाम्रो पार्टीको इतिहासमा एकदम चिन्हित भएको, चित्रित भएका कुराहरू छन्, स्मरण गर्नुपर्छ। त्यसले तपाईँमा एउटा विश्वास जगाउँछ। कहाँ रहे त्रुटि खोज्ने त्यो हो। त्यसको निम्ति एउटा हामीले पनि सोचिरहेका छौँ र म भन्न चाहन्छु कि अहिले 77 वर्ष पुरा भएको छ कम्युनिस्ट पार्टीको स्थापनाको। 77 वर्षको हामी समीक्षा गरौँ। कर्ण पुष्पलालले 2024 सालमा 18 वर्षको कम्युनिस्ट आन्दोलनको समीक्षा गर्नुभएको थियो। 18 वर्षको सिंहावलोकन भनेर पुस्तक पनि प्रकाशित गर्नुभयो। त्यसका कुरासँग हामी सहमत वा असहमत हुन सक्छौँ, तर त्यो काम त उहाँले गर्नुभयो नि। अहिले हामीले पनि 77 वर्षको, विगत 77 वर्षको इतिहासको प्रत्येक कालखण्डको समीक्षा गरौँ। अघि सीपी कर्णले पनि त्यो कुरा राख्नु भएको छ, राम्रो कुरा हो। हाम्रा विचार मिल्छन् वा मिल्दैनन् त्यही बहसको सन्दर्भमा होला। हाम्रा धारणाहरू मिल्छन् कि मिल्दैनन् त्यही हामी बहस विवाद गरौँला, किनभने हामी बहसबाट कहिले पनि भाग्दैनौँ। हाम्रो पार्टी कम्युनिस्ट पार्टी नीति प्रधान पार्टी हो, विचार प्रधान पार्टी हो। त्यसो हुनाले नेताहरूको चाकरी गर्ने काम कसैले नगर्नुहोस्, नेताहरूको जय जयकार पनि नगर्नुहोस्। यो सबै पार्टीमा लागू हुन्छ। मम गर्नुहोस्, नीतिमा जोड दिनुहोस्, पार्टीको विचारमा जोड दिनुहोस्, सिद्धान्तमा जोड दिनुहोस्। र हामीले अनेक विचारको बिचमा बहस गर्दै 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 गर्दै, मतामत गर्दै गर्दै कहिले अल्पमतमा पर्ने, कहिले बहुमतमा पुग्ने यिनै प्रक्रियाबाट अगाडि बढ्दै गयौँ। तर हामीमा जुन इमान्दारिता थियो, आदर्शप्रति समर्पणको भाव थियो, यो देश र जनताप्रति प्रतिबद्ध हुने हाम्रो सङ्कल्प थियो। नेपालमा क्रान्ति गरी छाड्छौँ भने परिवर्तन रूपान्तरणको अभियन्ताको रूपमा भूमिका खेल्न सक्छौँ भन्ने आत्मविश्वास पनि थियो। फलस्वरूप नेपालको राजनीतिमा हामीले यस्ता महत्त्वपूर्ण घटनाहरू घटायौँ जसले राजनीतिको कोर्स नै चेन्ज गरिदियो।
तपाईँ सम्झना गर्नुहोस्, निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गर्ने सन्दर्भमा कम्युनिस्टहरू पनि सोचिरहेका थिए, काङ्ग्रेस पनि सोचिरहेका थिए, तर दुईटैबाट पार लागिरहेको थिएन। हामी आफ्नै पाराले अगाडि बढिरहेका थियौँ, काङ्ग्रेस आफ्नै पाराले अगाडि बढिरहेको थियो। दूरदर्शी दृष्टिकोण राखेका पुष्पलालले भन्नुभएको थियो, नेपालमा पञ्चायती व्यवस्थालाई, तानाशाही व्यवस्थालाई अन्त्य गर्नु छ भने काङ्ग्रेस र कम्युनिस्ट दुईटै मिलेर अगाडि बढ्नुपर्छ। तर हाम्रा भित्र कसैले प्रधानमन्त्री विरोधको बारेमा आफ्नै खालका सोचहरू राख्नुभयो र हामीले बहस पनि गऱ्यौँ। 37 सालमा तत्कालीन नेकपा मालेमा नेपाली समाजको प्रधानमन्त्री विरोध के हो, नेपाल समाजको चरित्र के हो, कस्तो रणनीति लिनुपर्छ, कस्तो कार्यनीति लिनुपर्छ, कस्तो कार्यदिशा लिनुपर्छ भन्ने बहुत गहन छलफल बहस गर्दै हामी अगाडि बढ्यौँ। र भनिन्छ, पुष्पलाल भन्नुहुन्थ्यो, वादे वादे जायते तत्त्वबोध, वाद विवाद र संवादबाट एउटा निष्कर्षमा पुगिन्छ। त्यसो हुनाले बहस विवादबाट हामी आत्तिनुपर्ने आवश्यकता छैन। हामी जोगिनुपर्ने आरोप प्रत्यारोपबाट, अनुचित अनावश्यक गलत आरोप प्रत्यारोप लगाउने होइन। पुष्पलाललाई गद्दार पनि भनियो, थाहा छ। गद्दार भन्ने नेताहरूले त्यो भनेर गल्ती गरियो भन्ने पनि स्वीकार गरेको त्यो पनि थाहा छ। तर पुष्पलाल कहिले पनि विचलित हुनु भएन। त्यसो हुनाले नेताहरू कहिले पनि विचलित हुँदैनन्। नेतामा हुनुपर्ने खुबी के हो भने ऊ आफ्नो उद्देश्यप्रति प्रष्ट हुन्छ, लक्ष्यप्रति पुरै एकाग्र चित्त हुन्छ र चुनौतीको सामना गर्ने आँट गर्छ। भर्खरै निर्मल पूर्जाको निधन भएको कुरा सुन्नुभयो तपाईँ। निर्मल पूर्जा जो हिमाल आरोही, सारा संसारले मानेको त्यो व्यक्ति, उहाँको जीवन कथाको कुराहरू आइरहेको छ। हामीले होइन, विश्वले भनिरहेको छ उहाँको सङ्कल्पको बारेमा, आँटको बारेमा। असम्भव ठानिएका कुरालाई सम्भव गर्न सकिन्छ भनेर उहाँले कीर्तिमान कायम गरेको उहाँको यो निधनको खबर सुनेपछि हामी सबै दुखित भएका छौँ। उहाँप्रति श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना व्यक्त पनि गर्न चाहन्छु। र यहाँ अहिले हामी चर्चा गरिरहेका छौँ, हाम्रा बोधले जुन ठाउँमा 15 जना हाम्रा शहीदहरूले शहादत प्राप्त गर्नुभयो, उहाँहरूप्रति पनि हामी श्रद्धाञ्जली हामीले व्यक्त गरेका छौँ र म गर्न चाहन्छु। उहाँको परिवारजनप्रति पनि समवेदना व्यक्त गर्दै उहाँलाई जुन सम्मान अहिले प्रदान गर्ने काममा तपाईँले भूमिका खेल्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सन्दर्भका कुराहरू आउँदाखेरि समय कम छ, यो 2 बजे सुरु गरे भए हुन्थ्यो। हाम्रो संयोजकहरूलाई पनि यसो घडी हेरेको हेरेकै हुनुहुन्छ उहाँ। त्यस हुनाले म धेरै कुरामा जान चाहन्न, तर तपाईँहरूलाई थाहा नभएको केही कुराहरू बताउँछु। ठ्याक्कै 2059 सालको साउन महिनाको गति एक्ज्याक्ट मलाई याद भएन, कति गते उहाँ 14 गते कति गते बित्नुभयो रितबहादुर खड्का। म रौतहट जिल्लामा पार्टी कामको सिलसिलामा पिपरा बजारबाट कार्यक्रम सम्पन्न गर्दै लौकहा भन्ने गाउँमा जाँदै थिएँ।
असार 2 गते रहेछ।
असार 2 गते जाँदै थिएँ। असार 2 गतेको दिनमा बाटोमा अचानक मैले सुने एकजना माओवादी, सम्भवतः नाम त्यही रितबहादुर खड्का भनेका होला, लाई मारिदियो भनेको। अब म त्यही बाटो हिँडिरहेको छु।
उहाँ इन्डियाकोबाट सिधै नेपालमा पस्नु भएछ। अनि अर्को सम्भवतः त्यो को हुनुहुन्थ्यो उहाँबाट सोध्नु पर्ला, कुन बाटोबाट उहाँ निस्किनुभयो। जाँदाखेरि ठ्याक्क त्यही ठाउँको नजिकैको गाउँमा उहाँलाई प्रहरीले मारिदिएछ। अब यो पनि प्रहरीले मार्यो कि अरूले मार्यो पनि कुराहरू सुन्नु पर्ला, तर मैले सुने प्रहरीले मार्यो। मलाई डर पनि लाग्यो। हेर्नुहोस्, म यही जिल्लामा अहिले हिँडिरहेको छु, कहीँ माधव नेपालको नाम त जोडिने होइन, यही माधव नेपालले त मार लगाएन भन्ला कि क्या हो भन्ने डर पनि लाग्यो। त्यतिखेर रितबहादुर खड्काको सन्दर्भलाई मैले सम्झिन चाहेको। कस्तो संजोग भन्नुपर्छ भने त्योभन्दा पहिले ऋषि देवकोटा आजादसँग पनि हाम्रो भेट भयो, मेरो भेट भयो। 2035 सालमा दरभङ्गामा मोहन विक्रमजी, जय गोविन्द शाह, निर्मल लामा र ऋषि देवकोटा आजाद उहाँकी श्रीमती सबै बसेको ठाउँमा म पुगेँ। धनुषाका एकजना योद्धा उहाँले मलाई लिएर जानुभयो, त्यहाँ भेटघाट गराउनु। पछि धनुषा जिल्लामा आउँदाखेरि हामीले कुरा गऱ्यौँ, उहाँले हाम्रो पार्टीमा एकताबद्ध हुने निर्णय गर्नुभयो। तर एकचोटि कार्यकर्ताको माझमा कुराकानी गरेर म आउँछु अनि पार्टी एकताको घोषणा गरौँला भन्नुभएको, सिन्धुलीमा पुग्न पाउनु भएको छैन, उहाँलाई गोली हानेर मारिदिएछ। कस्तो दुर्भाग्य। यी घटनाक्रमहरूका आफ्ना श्रृङ्खलाहरू छन्। वास्तवमा यिनै योद्धाहरू, चाहे रितबहादुर खड्का हुनुहोस्, चाहे ऋषि देवकोटा आजाद हुनुहोस्, यी थुप्रै थुप्रै योद्धाहरूले आफ्नो जीवन बलिदान गरेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने काममा जुन भूमिका खेल्नु भएको छ त्यसको हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ। संजोग नै भनौँ, 2032 सालमा जब पुलिसले मलाई समात्न खोज्दाखेरि ड्याम्मै गोली चलाएको छ। गोली चलाएपछि त म लडेँ, छातीमा छेडेछ कि क्या, रगतको खोलो बगेछ भन्छ। गाउँभरिमा हल्ला भयो, मार्यो मार्यो नक्सलपन्थीलाई मार्यो। म लडेँ लडेर भुइँमा छाम्छु त रगत छँदैछ। त्यो पुलिसको हात डरले थरथर थरथर कामेर पिस्तोलको गोली छेउबाट गएछ, बाँचिएछ। त्यसो हुनाले यो जीवन हामी भन्न सकिने कुरा छैन। त्यसमा पनि उद्देश्यमूलक ढङ्गबाट बैठक बसिरहेको बेलामा जुन निर्दयी तरिकाले यातना दिएर मार्ने काम भएको छ त्यो अत्यन्तै निन्दनीय पनि हो। परिवारजनलाई कतिको पीडा भएको होला हामी अनुमान गर्न सक्दछौँ। त्यसो हुनाले वास्तवमा तपाईँहरूले जसरी यो 24औं स्मृति दिवस मनाइरहनु भएको छ र स्मृति दिवस मनाउने सन्दर्भमा वाम शक्तिहरू कम्युनिस्टहरूको बीचमा एकताको एउटा सन्देश पनि जाओस्, यो सहकार्यमा मात्रै सीमित नरहोस् भन्ने जुन तपाईँहरूले भावना व्यक्त गर्नुभएको छ र मुक्ति प्रधान कमरेडले एउटा कार्यपत्र नै प्रस्तुत गर्ने गर्नुभएको छ। हामी छलफल गरौँला, तर 2075 सालमा भएको एकता जस्तै हालत नहोस् पनि ख्याल गर्नु पर्यो। एकता गर्यो, 77मा गएर फेरि टुक्रिने स्थिति भयो। त्यसो हुनाले भनिन्छ सोच विचार धेरै गर्नु, बहस छलफल धेरै गर्नु, विचारमा समानतामा पुग्नु, मन पनि मिलाउनु। विचार मात्रै मिलेर हुँदो रहेनछ। यो मान्छे हो, जात कस्तो छ भने आफ्ना आफ्ना स्वार्थमा चलिरहेका हुन्छ। त्यसो हुनाले स्वार्थमा चलेर होइन, सिद्धान्तनिष्ठ एकतामा अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टी चल्ने सिद्धान्त के हो? जनवादी केन्द्रीयताको सिद्धान्त हो।
कार्यकर्ता त धेरै छन्, म कार्यकर्तालाई पनि भन्न चाहन्छु, तपाईहरूले आफ्नो जिम्मेवारी कति पुरा गर्नुभएको छ कि पदको निम्ति मरिहत्ते गर्ने गर्नुहुन्छ? सबैले मम गरौँ, जिम्मेवारी कति पुरा गरिएको छ? जिम्मेवारी दिने कुरामा ढिलाइ भएको छ भने त्यो पनि ढिलाइ नगरौँ। एउटा चुनौतीको अवस्थामा हामी छौँ। यो चुनौतीलाई सामना गर्नका लागि समयले हामीबाट अपेक्षा गरेको छ र मैले समय समयमा भन्ने गरेका छु, यो चुनाव हाम्रो निम्ति प्रतिकूल भए पनि कमसेकम पूर्व प्रधानमन्त्री र पार्टीका प्रमुख व्यक्तिमध्ये कमरेड प्रचण्ड जित्नु भएको उहाँलाई बधाई पनि छ। त्यस हुनाले हाम्रो पार्टीले अग्रसरता लिनै पर्छ। संविधानको रक्षा गर्नका लागि, गणतन्त्र जोगाउनका लागि, सङ्घीयता बचाउनका लागि, राष्ट्रिय हितको रक्षा गर्नका लागि, जनताका पीडा र वेदनाहरूलाई सम्बोधन गर्नका लागि, गरिबी, अभाव र बेरोजगारीले पीडित भएका जनतालाई वास्तवमा त्यसबाट मुक्त गर्नका लागि। त्यति मात्रै होइन, हामीले धेरै पटक सरकारमा हामीले जिम्मेवारी लिएका छौँ, पटक पटक प्रधानमन्त्री पनि बनेका छौँ, उप प्रधानमन्त्री र मन्त्रीहरू बनेका छौँ। त्यस हुनाले म भन्न चाहन्छु, 47 सालदेखि यता अनेक पटक सरकारमा बसेको यसको पनि छुट्टै समीक्षा गर्ने काम गरौँ। 47 सालको अन्तरिम सरकारमा पनि वामपन्थीहरू थिए, कम्युनिस्टहरू थिए। 51 सालमा पनि कम्युनिस्ट पार्टीको अल्पमतको भए पनि सरकार नै बनेको थियो। 64 सालदेखि त लगातार जस्तै भन्न सकिन्छ। त्यस हुनाले सरकारमा बसेर हामीले कति राम्रा काम गर्यौँ, कहाँ कहाँ बिरायौँ, कहाँ कहाँ हामीले बेठिक काम गर्यौँ, यी सबैको पनि छुट्टै समीक्षाका लागि हामीले सोच्नुपर्ने आवश्यकता पनि छ। दुईटा अलग अलग समीक्षात्मक टोली बनाएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले आफूभित्रका कमजोरीलाई पनि महसुस गर्ने, त्यसलाई सच्याउने सङ्कल्प पनि गर्ने, नदोहोर्याउने कामहरू पनि गर्ने। हामीले माथि केन्द्रमा बसेका सङ्घीय मन्त्री मात्र होइन, प्रदेशको मुख्यमन्त्री भएका र मन्त्री भएकाहरू, पालिकाका प्रमुख र उपप्रमुख भएकाहरू, वडा अध्यक्ष र सदस्य भएकाहरू, यी सबैको पनि कामको समीक्षा गर्नु जरुरी छ। जनतासँग जोडिएका ठाउँमा कतिको जनताको बीचमा लोकप्रियता हासिल गर्न सकियो, जनतासित कतिको संवाद गरियो। मैले त भन्ने गरेका थिएँ कि प्रत्येक वडामा प्रत्येक महिनामा एउटा एउटा वडामा प्रत्येक मेयरहरू पुग्नुपर्छ, त्यहाँ जनतालाई बोलाएर उनीहरूसँग संवाद गर्नुपर्छ। तर त्यो कतिको पुरा हुन सकेको छ, कसले कसले त्यो पुरा गर्न सकेको छ, कतिको राम्रो नीतिहरू अगाडि सार्न सकेको छ, कतिको राम्रो कार्यक्रम अगाडि सार्न सकेको छ, यी सबै कुरा पनि समीक्षाका विषय हुन्छन्। नेताहरूले चाहना राख्ने कुरा, भावना व्यक्त गर्ने कुरा एउटा हो, तलसम्मका कार्यकर्ताले त्यसलाई राम्ररी बोक्न सकेनन् भने, नेताले पनि उनीहरूलाई छुट दिन थाल्यो भने, अनुगमन गरेन भने, मूल्याङ्कन गरिएन भने, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनिएन भने मान्छेलाई कमजोरीबाट मुक्त गर्न सकिँदैन। एउटा बिराउँछ पुस्तै पिराउँछ भनिन्छ। त्यसो हुनाले एउटा गाउँमा एउटाको कामले पार्टी बदनाम हुन्छ अनि जम्मैले त्यो भारी बोक्नुपर्ने स्थिति बन्छ। त्यस हुनाले पनि तपाईँहरूले जुन अहिले यो समीक्षात्मक ढङ्गले पनि वामपन्थीहरूको माझमा एउटा राम्रो समीक्षा होस् भनेर जुन विचार राख्नु भएको छ त्यो प्रशंसनीय छ। र वास्तवमा नेपालको राजनीतिमा देशभक्त शक्तिको रूपमा कम्युनिस्टहरू नै हुन्, सच्चा लोकतन्त्रवादी शक्ति पनि वामपन्थीहरू नै हुन् र परिवर्तनकारी शक्ति पनि वामपन्थीहरू नै हुन्। समाजको रूपान्तरण गर्न सक्ने खुबी क्षमता भएको शक्ति पनि कम्युनिस्ट र वामपन्थीहरू नै हुन्। त्यसो हुनाले त्यो जिम्मेवारी हामीले वहन गर्ने र जनतामा त्यो विश्वास जगाउने काममा हामीले अग्रसर हुनैपर्छ। यस मामिलामा सबै हामी हातेमालो गरौँ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले सबै देशभक्त शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध भएर अघि बढ्नका लागि सहकार्यको नीति पनि अवलम्बन गरेको छ। त्यस आधारले हामी सहकार्य गर्दै अगाडि बढ्छौँ। सत्ता मुख्य कुरा होइन, जनसेवा मुख्य कुरा हो। सत्ता र कुर्सीमा पुग्नका लागि मरिहत्ते गर्ने होइन। त्यो सबै भएको हुनाले पनि यो समर्पणको भावनाका साथ अगाडि बढ्न आह्वान गर्दै म आयोजक साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र सँगसँगै बोतलेको घटनामा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शहीद परिवारहरूलाई आज यस कार्यक्रमका माध्यमबाट सम्मानित गर्ने जुन काम भएको छ, म उहाँहरू सबैलाई नेपालको कम्युनिस्ट आन्दोलन तथा लोकतान्त्रिक आन्दोलनमा तपाईँहरूका परिवारले गरेको बलिदानीलाई खेर जान नदिने र नयाँ सन्दर्भबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने र समाजवाद निर्माण गर्ने ध्येय र उद्देश्यका साथ नेपालको कम्युनिस्ट आन्दोलनको प्रतिनिधिमूलक पार्टीका रूपमा हाम्रो पार्टीले त्यो भूमिका निर्वाह गर्नेछ भन्ने कुराको प्रतिबद्धता यस अवसरमा म तपाईँहरूका बीचमा राख्न पनि चाहन्छु। खास गरी कम्युनिस्ट आन्दोलनको इतिहासको समीक्षाको कुरा सीपी मैनाली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल जस्ता अग्रज नेताहरू भएका बेलामा मैले इतिहासको समीक्षा गर्ने कुराको खास अर्थ देख्दिनँ, किनकि उहाँहरू आफैमा आन्दोलनको इतिहास हो र उहाँहरूका अनुभूतिहरू नै इतिहासका रूपमा छन् भन्ने म ठान्दछु। मैले एउटा कुरा तपाईँहरूका बिचमा भन्नै पर्दछ। एकजना रुसी दार्शनिकले भनेको एउटा सन्दर्भ, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, इतिहासबाट सिक्न नसक्नेहरूलाई दण्डित गर्दछ। सायद हामीले हाम्रो इतिहासका गुणगान त ज्यादा गायौँ, तर इतिहासको पाठ सिक्न सकेनौँ, जसका कारणले गर्दाखेरि आज कम्युनिस्ट आन्दोलन सङ्कटमा छ, रक्षात्मक अवस्थामा छ। त्यस अर्थमा म के भन्न चाहन्छु त भन्दाखेरि इतिहासको भारी बोकेर होइन, सम्हाल्नै नसक्ने गरी ठस ठस कनेर इतिहासका चर्चाहरू गरेर होइन, इतिहासले दिएको शिक्षाका आधारमा वर्तमानका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य निर्माण गरेर भविष्यको सङ्कल्पका साथ आन्दोलनलाई डोर्याउने सङ्कल्प गर्यो भने मात्रै आन्दोलनले जीवन्तता प्राप्त गर्न सक्दछ भन्ने मलाई लाग्दछ। कुनै समय नेपालमा वामपन्थी पार्टीहरूका पक्षको मतको रुझानको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 60% हाराहारीमा, औपचारिक रूपमा भन्ने हो भने 55% त ब्यालेटमै खसेको अवस्थाबाट आज हामी राष्ट्रिय राजनीतिको मूलधारबाट झन्डै झन्डै टाढिने खालको स्थितिमा पहिलो पनि होइन, दोस्रो पनि होइन, तेस्रो र चौथो हुने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगेको अवस्था छ। अवस्था कस्तो छ भन्ने खालको कुराका सन्दर्भमा मैले केही बताइरहनु नै पर्दैन। हामी इतिहासको बलिदानको सम्मान गर्नका लागि यहाँ उपस्थित भएका छौँ। नवयुवाहरूको उपस्थिति हाम्रा कार्यक्रमहरूमा प्राय हुँदैन, जबकि हाम्रो आन्दोलन समाजको परिवर्तनको रिभोल्युसनरी आन्दोलन हो। वास्तवमै समाजले हाम्रो दृष्टिकोणलाई आत्मसात गर्दथ्यो भने युवाहरूको सहभागिता उल्लेख्य मात्रामा हुनुपर्दथ्यो। क्रान्तिलाई अगाडि बढाउनका लागि फ्रन्ट लाइनमा उभिनेहरू भनेका युवाहरू नै हुन्। तर आज हामीसँग युवाहरू हाम्रो आन्दोलनभित्र आकर्षित भइरहेका छन् कि छैनन् भन्ने कोणबाट विश्लेषण गर्ने हो भने युवाहरू हामीबाट टाढिएका छन्। हाम्रो राजनीतिले, हाम्रा अपिलहरूले, हाम्रो कार्यशैलीले युवाहरूलाई आकर्षित गर्न सकिराखेका छैन। अझ भन्नुहुन्छ भने स्मार्टफोनको विकास पछाडि हुर्किएको युवा पुस्ता जसले परिणाम छिटो खोज्दछ र सबै चिजमा ऊ एक प्रकारले भने सूचना प्रविधि ज्ञानका प्रश्नमा भन्नुहुन्छ भने छिटो छिटो प्रभावित हुन्छ घटनाहरूबाट। एकपटक दिएको ज्ञानले लामो समयसम्म काम गर्ने, एउटा वैचारिक अभियानले वर्षौँसम्म काम गर्ने परम्पराबाट हुर्किएको कम्युनिस्ट आन्दोलन एउटा विशाल जुलुस निकाल्यो भने, एउटा विशाल सभा गर्यो भने त्यसैको प्रचार गरेर सङ्गठन निर्माण गर्ने कम्युनिस्ट आन्दोलन हरेक दिनका घटनाहरूबाट प्रभावित भएको समाजमा हामी छौँ भन्ने कुरालाई बुझेर आजको युगको मार्क्सवाद, आजको युगको राजनीतिक कार्यदिशा, आजको युगको एजेन्डा हामी दिन सक्छौँ कि सक्दैनौँ, त्यसले हाम्रो आन्दोलनको भविष्य निर्धारण गर्दछ भन्ने मलाई लाग्दछ। तर हामी कहाँ अहिले पनि के छ भन्दाखेरि इतिहासमा मैले गरेको योगदानको सम्मान पार्टी र आन्दोलनले गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी कार्यक्रम र एजेन्डा केन्द्रित कम, सम्मानको खोजीमा ज्यादा केन्द्रित भइरहँदाखेरि हाम्रा एजेन्डाहरू बिक्न सकिरहेका छैनन्, हाम्रा एजेन्डाले समुदायलाई तान्न सकिरहेका छैनन्। निश्चित रूपमा नेपालको कम्युनिस्ट आन्दोलनभित्र दुईवटा महत्त्वपूर्ण धारहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई प्रभावित गर्ने धारका रूपमा रहे। एउटा धारको नेतृत्व झापा आन्दोलन हुँदै नेकपा माले र नेकपा एमालेका रूपमा जनसङ्घर्ष र जनआन्दोलनको धारका रूपमा हाम्रो आन्दोलनको धारको भूमिका रह्यो। र खास गरी पछिल्लो समयमा जति बेला नेकपा माओवादीले सशस्त्र सङ्घर्ष आरम्भ गर्दै थियो, त्यो समयको जनआन्दोलन र जनसङ्घर्षको धारको नेतृत्व गरिरहेको पार्टीको नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो र आज नेपाली कम्युनिस्ट पार्टीभित्र दुवै धारको फ्युजन भएको छ भन्न पनि सकिन्छ। तर सवाल इतिहासको फ्युजनले होइन, भविष्यको योजनाले निर्माण हुन्छ। नयाँ इतिहासको निर्माण पुराना इतिहासहरूको चर्चाले होइन, वर्तमानका कार्ययोजनाहरू र कार्यक्रमद्वारा निर्धारित हुन्छ भन्ने कुराको सच्चाइलाई बुझ्न सकिएन भने गौरवपूर्ण इतिहासहरू समयक्रममा हराएर जान्छन्, गौरवपूर्ण आन्दोलनहरू समयक्रममा हराएर जान्छन्, गौरवपूर्ण विरासतहरू पनि समयक्रममा हराएर जान्छन् भन्ने कुराको सत्यलाई बुझेर समय र युगको आवाजलाई बुझ्ने सामर्थ्य अब नेपालका कम्युनिस्ट पार्टीहरूले आफूभित्र पैदा गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज वामपन्थी मतदाताहरू हामीबाट किन टाढिए? साँच्चै भन्नुहुन्छ भने गएको निर्वाचनमा चाहे नेकपा एमालेका सन्दर्भको कुरा गर्नुहोस्, चाहे नेपाली कम्युनिस्ट पार्टीका सन्दर्भको कुराकानी गर्नुहोस्, पार्टी कार्यकर्ता र पार्टी कार्यकर्ताको परिवार त्यो पनि सबै हो जस्तो लाग्दैन। ले बाहेक अरूले मत हाले कि हालेन सम्झना गरौँ। कम्युनिस्ट आन्दोलन जो वर्ग आधारित हुन्छ, वर्ग पक्षधरतामा आधारित हुन्छ, समुदायमा आधारित हुन्छ, त्यो आन्दोलनबाट आधारभूत वर्ग र आधारभूत समुदाय किन अलग भयो, त्यो प्रश्नको उत्तर नखोज्ने हो भने यो कार्यकर्ताहरूको पार्टीका रूपमा खुम्चिन पुग्दछ। र मलाई लाग्दछ हामीले निर्माण गर्न खोजेको पार्टी कार्यकर्ताको पार्टी होइन, जनताको पार्टी हो। आधारभूत वर्गका जनताको, श्रमजीवी वर्गका जनताको, मेहनतकश जनताको पार्टी हो भन्ने कुरालाई बुझ्ने हो भने त्यो वर्गलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा नै आजका सन्दर्भको महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्दछ। आधारभूत वर्ग हामीबाट कहिले टाढा भयो, कहिले टाढा हुन खोज्यो भन्दाखेरि बडा विडम्बनापूर्ण दृश्य देखिन्छ। जति बेला हामीले दुईवटा राजनीतिक कार्यदिशा बोकेका पार्टीहरूलाई एउटै पार्टी बनायौँ, नेकपा बनायौँ, झन्डै दुई तिहाईको सरकार चलायौँ र त्यो सरकारले भौतिक पूर्वाधार विकासका क्षेत्रमा छलाङ्गै मार्यो, देशभक्तिका प्रश्नमा नमुना काम गर्यो, सामाजिक सुरक्षा र न्यायका प्रश्नमा पनि नमुना काम गर्यो, तर त्यसले वर्गलाई जोड्न सकेन, आधारभूत समुदायलाई जोड्न सकेन। बिस्तारै बिस्तारै वर्गहरू पनि टाढा हुँदै गए, समुदाय पनि टाढा हुँदै गए। कारण के? नेकपाभित्रको अन्तरसङ्घर्ष र हामी नेताहरू जो अन्तरसङ्घर्षको नेतृत्वकर्ता रह्यौँ, हामीले एकले अर्काका विरुद्ध प्रयोग गर्ने घृणाका भाषाहरूले वामपन्थी मतदाताहरूलाई हामीबाट टाढा पुर्याइदियो। हामी मिल्दाखेरि अगालो हालेर मिल्ने, विषयमा कुरा नमिल्दाखेरि चाहिँ एकले अर्कालाई शत्रु करार गरेर चाहिँ घृणाको राजनीति गर्ने कुराबाट वामपन्थी मतदाताहरू भड्किए भन्ने कुराको सत्यलाई नबुझ्ने हो भने हामीले जे बोले पनि हाम्रा कुरा मन पराउँछन् भन्ने प्रकारको मान्यता राखेर व्यवहार गर्दा नै वामपन्थी मतदाताहरू हामीबाट टाढिए। बुर्जुवाहरूमा बरु मतभेदका बीचमा पनि राजनीतिक संस्कार देखाउने कोसिस गर्दछन्। हामी वामपन्थी भनिनेहरूका बीचमा कुरा मिल्दा कामरेड कामरेड, कुरा नमिल्दाखेरि शत्रुका रूपमा चित्रण गर्ने जुन प्रचलनका माध्यमबाट हामीले नेकपा कालको अन्तरसङ्घर्ष सञ्चालन गऱ्यौँ र त्यो अन्तरसङ्घर्ष अन्ततोगत्वा नेकपाको विघटन र नेकपा एमाले पुनर्स्थापना भएपछि, एमाले पार्टीको विघटन भइसकेपछि वामपन्थी मतदाताहरू चाहिँ वामपन्थी रुझानबाट टाढा भएर पपुलिस्टहरूको प्रभावमा पर्न गए। पहिलो संविधान सभाका सन्दर्भमा कुरा गर्दाखेरि एमाले तर्फका मतदाताहरू माओवादीतर्फ जाँदाखेरि समयक्रममा फेरि एमालेतिर फर्किए वा मतदाताहरू भन्नुहुन्छ भने वामपन्थी किताबमै रहे। तर अहिलेको राजनीतिको कुराकानी गर्नुहुन्छ भने वामपन्थी रुझानबाट एकैचोटि दक्षिणपन्थी रुझानतर्फ गइसकेका मतदाताहरूलाई फेरि वामपन्थी रुझानतर्फ फर्काउने कुरा सजिलो कुरा होइन, चुनौतीपूर्ण कुरा हो। यो पक्षलाई पनि हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेकपा गठन र नेकपा विघटन वामपन्थी आन्दोलनका सन्दर्भका बारेमा एउटा महत्त्वपूर्ण परिघटना बन्यो, जसले आजको वामपन्थी आन्दोलनलाई कमजोर बनाउने कुराको काम गरेको छ। यसको समीक्षा नगरिकन, गहिरो समीक्षा नगरिकन फेरि नेताहरूका टाउका जोडेर चाहिँ वामपन्थी एकता र सफलता प्राप्त गरिन्छ भन्ने खालको मान्यता बनायो भने त्यसको कुनै सार्थकता हुँदैन। त्यही भएर मैले भन्ने गर्छु, नेताहरूका टाउका होइन, कार्यकर्ताका भावना जोड्ने सामर्थ्य आन्दोलनभित्र पैदा गर्न सक्नुपर्दछ। त्यसले नै वामपन्थी आन्दोलनलाई फेरि एकताबद्ध गर्दछ। किनकि आजको वामपन्थी आन्दोलन नेताहरूका बीचको झगडाको परिणाम हो, कमजोर हुनुका पछाडि। त्यसलाई बलियो बनाउने हो भने नेतालाई केन्द्रित गरी होइकन होइन, नीतिलाई केन्द्रित गरिकन, कार्ययोजनालाई केन्द्रित गरिकन वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने कुरातर्फ सोच्ने हो भने मात्रै वामपन्थी आन्दोलनको पुनर्जागरण हुन सक्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। पछिल्लो समय आज एक प्रकारले भन्नुहुन्छ भने देशमा मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हित पनि सङ्कटमा छ। अहिले जुन प्रकारले पपुलिस्टहरू, एनार्किस्टहरू सत्ताको नेतृत्वमा पुगेका छन्, मुलुकको स्वाधीनता पनि सङ्कटमा छ, संविधान र लोकतन्त्र पनि सङ्कटमा छ र लोकतन्त्रका लागि लडेका राजनीतिक दलहरू पनि सङ्कटमा छन् र नेपालको वामपन्थी आन्दोलन पनि सङ्कटमा छ। भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा हामी एक ठाउँमा नरहँदा, हाम्रा सोचहरू विभाजित हुन पुग्दा वास्तवमा भन्ने भने गम्भीर दुर्घटनामा मुलुक पुगेको छ, गम्भीर दुर्घटनामा नेपालको लोकतान्त्रिक आन्दोलन पुगेको छ, गम्भीर दुर्घटनामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, दोस्रो संविधान सभाको समयमा अत्यन्त तीव्र मतभेदका बावजुद नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहमति हुँदाको अवस्थामा बाह्य हस्तक्षेप तीव्र हुँदाखेरि पनि सामना गर्न सकियो, नाकाबन्दी लगाउँदा पनि सामना गर्न सकियो, संविधान जारी नगर्नका लागि अवरोध सिर्जना गर्दा पनि सामना गरेर संविधान जारी गर्ने कुरामा सफलता प्राप्त गरियो। किन गरियो त भन्दाखेरि त्यति बेला हामीसँग मूल पार्टीहरूका बीचमा एकता थियो, जनताको हामीसँग साथ थियो। त्यस अर्थमा हामीले बाह्य षड्यन्त्रलाई सजिलै सामना गर्न सक्यौँ। तर अहिले हामी असफल भयौँ। किन असफल भयौँ? मूलधारका राजनीतिक दलहरू विभाजित थियौँ, जनतासँगको हाम्रो सम्बन्ध टुटेको थियो, त्यस अर्थमा हामी कमजोर भयौँ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आज मुलुकका सामु उत्पन्न भएको चुनौतीलाई सामना गर्ने सन्दर्भमा स्वाभाविक रूपमा लोकतन्त्रका लागि लडेका संविधान वास्तवमा भन्नुहुन्छ नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजको सापेक्षतामा जुन प्रकारको संविधान हामीले बनाएका छौँ, यो संविधानको रक्षाका लागि, लोकतान्त्रिक भविष्यको सुनिश्चितताका लागि र नयाँ सिराबाट वामपन्थी आन्दोलनको आधार तयार गर्ने कुराका सन्दर्भमा फेरि राजनीतिक दलहरूका बीचमा गहिरो समझदारी र एकताको आवश्यकता छ। त्यो चिजलाई हामीले मनन गर्न सकेनौँ भने फेरि एकले अर्कालाई छिर्के हान्ने खालको दाउमै अल्मलियौँ भने मलाई लाग्छ अहिलेको पपुलिजम र एनार्किजम, मैले भन्ने गरेको छु, एउटा पपुलिस्ट अलोकप्रिय भयो भने त्यो मत हामीतिर स्वतः फर्किन्छ भन्ने कुरा नठानौँ। एउटा पपुलिस्ट अलोकप्रिय भयो भने अर्को पपुलिस्ट खडा गर्छन् पुँजीवादीहरूले, यो कुरालाई नबिर्सौँ। त्यस अर्थमा पपुलिजम र एनार्किजमका माध्यमबाट नेपालको वामपन्थी आन्दोलनलाई कमजोर बनाउनका लागि जुन प्रकारका षड्यन्त्रहरू भएका छन्, त्यही षड्यन्त्रलाई सामना गर्नका लागि अहिले बालेन्द्रको नेतृत्वको सरकार जसरी अगाडि बढ्न खोजिरहेको छ, यसले अवलम्बन गरेको दिशा अधिनायकवादी, स्वेच्छाचारी शासन व्यवस्थातर्फको कदम हो भन्ने कुरालाई बुझेर चुनौतीलाई सामना गर्नका लागि सदन सडकमा प्रमुख दलहरू मिलेर अगाडि बढ्न तयार हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले नै वामपन्थी आन्दोलनका सङ्कटहरूलाई सामना गर्ने आधार तयार गर्न सक्दछ। दोलखामा शहादत प्राप्त गर्ने शहीदहरूले जुन प्रकारको समाजको परिकल्पना गर्नुभएको छ, वामपन्थी आन्दोलनको भविष्य सुरक्षित नगरिकन त्यो सपना पुरा गर्न सकिँदैन। वामपन्थी आन्दोलनको भविष्य सुरक्षित गर्नका लागि आजको पपुलिजम, एनार्किजम र अपर्चुनिजमका विरुद्धको वैचारिक राजनीतिक सङ्घर्ष बिना यो सम्भव हुन सक्दैन। त्यस अर्थमा त्यो पाटोलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ सूचना प्रविधि र एआईको विकासले आजको नयाँ पुस्ताको जुन प्रकारको मनोविज्ञान तयार गरेको छ, त्यो मनोविज्ञानलाई बुझेर उनीहरूले बुझ्ने भाषामा अपिल गर्न सक्ने सामर्थ्य नेपालको कम्युनिस्ट आन्दोलनले निर्माण गर्न सक्नुपर्दछ। आज हाम्रा भाषाहरू हाम्रा नयाँ पुस्ताले बुझिराखेका छैनन्, हाम्रा भाषाले उनीहरूलाई आकर्षित गरेको पनि छैन। त्यस अर्थमा पहिले पहिले मोहन विक्रमजीहरूको पार्टीका नेता कार्यकर्ताले बडा गर्वका साथ भन्दै गर्नुहुन्थ्यो, हाम्रा नीतिहरू सही छन्, एक दिन जनताले बुझ्नेछन्। तर त्यो दिन कहिले पनि आएन। एक दिन जनताले बुझ्नेछन् भन्ने दिनै आएन। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जबसम्म हाम्रा नीति जनताले बुझ्न सक्दैनन् हामी सफल हुँदैनौँ। त्यस अर्थमा हामीले अवलम्बन गर्ने नीतिहरू, हामीले अवलम्बन गर्ने कार्ययोजनाहरू, कार्यक्रमहरू जनताले बुझ्ने हुनुपर्दछ, आजको नयाँ पुस्ताले बुझ्ने हुनुपर्दछ, उनीहरूको भावनाको प्रतिनिधित्व गर्न सक्ने हुनुपर्दछ। त्यस पछाडि मात्रै फेरि यो आन्दोलन समाजवाद निर्माणको आन्दोलनका रूपमा नयाँ जागरण आउन सक्दछ। र म ठान्दछु अब हामीले आफूलाई वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनात्मक हिसाबले पुनर्गठन गर्ने कुरालाई हरेक वामपन्थी आन्दोलनभित्र छलफल बहस गरिकन त्यो दिशातर्फ अगाडि बढ्न सकियो भने कम्युनिस्ट आन्दोलनलाई पुनर्स्थापित गर्न सकिन्छ, पुनर्जागृत गर्न सकिन्छ, पुनर्जागरण ल्याउन सकिन्छ। किनकि समाजमा वर्गहरू छन् र वर्ग विभेद छ र नेपाली जस्तो समाजमा बहुसङ्ख्यामा श्रमजीवी वर्ग छ। तर विडम्बनाको कुरा, विदेशमा गएर श्रम गर्ने श्रमजीवी वर्ग आफूलाई श्रमिकै ठान्दैन र सबभन्दा धेरै उसले बुर्जुवाहरूको हितको पोषण गर्दछ। हामी कति कमजोर भयौँ त भन्दाखेरि श्रमजीवी वर्गलाई श्रमजीवी वर्गको रूपमा अनुभूति नै गराउन सकेका छैनौँ र उनीहरूलाई तिम्रो पार्टी हामी हौँ भन्न पनि सकिराखेका छैनौँ। आज नेपालको लोकतन्त्र, नेपालको वामपन्थी आन्दोलन कहाँबाट कमजोर भयो त भन्दाखेरि विदेश गएका श्रमजीवी वर्गहरूबाट भयो, कामदारहरूबाट भयो, जो वामपन्थी आन्दोलनको आधार हो। त्यसैबाट हामी कमजोर भएका छौँ भन्नुको अर्थ हामीले आफ्ना वर्ग दृष्टिकोणहरूलाई, आफ्ना मान्यताहरूलाई नयाँ पुस्ताका बिचमा लान सकेका छैनौँ भन्ने कुराको सच्चाइलाई बोध गरिकन नयाँ ढङ्गले उठ्नु पर्दछ, नयाँ ढङ्गले जाग्नु पर्दछ। त्यो सङ्कल्प गरौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर मलाई लाग्दछ आन्दोलनको इतिहासका बारेमा दुईजना अग्रज नेताहरू भएका बेलामा मैले धेरै कुरा गर्नु उचित हुँदैन भन्ने मलाई लाग्दछ। यति नै कुरा गरेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।